नागरिकता विधेयक राष्ट्रिय सभाबाट पुनः बहुमतले पारित, राष्ट्रपतिलाई प्रमाणित गर्नै पर्ने संवैधानिक बाध्यता। त्रिभुवन विश्वविद्यालयको समस्यालाई लिएर दलहरूबीच आरोप प्रत्यारोप, दलीयकरण गरेर विश्वविद्यालय शिक्षालाई अस्तव्यस्त बनाएका दलहरू आफ्ना गल्तीमा भने मौन। उत्तरी छिमेकी चीनबाट भदौ अन्तिम साता उच्च तहको भ्रमण हुँदै राष्ट्रिय जनकंग्रेसका अध्यक्ष 3 दिनका लागि नेपाल आउने तयारी। म्यानमारको सैन्य अदालतद्वारा नेत्री सुचीलाई निर्वाचनमा धाँधली गरेको अभियोगमा 3 वर्षको जेल सजाय र केन्या विरुद्धको पहिलो वानडेमा नेपाल 7 विकेटले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
राष्ट्रिय सभाले राष्ट्रपतिबाट फिर्ता गरिएको नागरिकता पहिलो संशोधन विधेयक 2079लाई हुबहु पारित गरेको छ। विधान व्यवस्थापन समितिमा आवश्यक छलफलपछि राष्ट्रिय सभामा पेश गरिएको विधेयकलाई आज पुनः बहुमतले पारित गरिएको हो। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले विधेयक पुनः पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। सो प्रस्ताव बहुमतले पारित भएको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले घोषणा गर्नुभयो।
माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रस्तुत रूपमा पुनः पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रस्तुत रूपमा पुनः पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
राष्ट्रिय सभाबाट विधेयक पारित भएसँगै विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइनेछ। पहिलो पटक प्रमाणीकरण नगरी राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाए पनि अब भने प्रमाणीकरण गर्नै पर्ने संवैधानिक प्रावधान छ। सो विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गरी प्रमाणीकरणका लागि गत साउन 16 गते राष्ट्रपति समक्ष पठाइएको थियो। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरणका लागि पेश हुन आएको उक्त विधेयक संसदबाट पुनर्विचार हुन आवश्यक देखिएको भन्दै गत साउन 29 गते प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको थियो। राष्ट्रपतिबाट फिर्ता आएको सो विधेयक यही भदौ 2 गते प्रतिनिधि सभाबाट बिना संशोधन पुनः बहुमतबाट पारित भएको थियो। प्रतिनिधि सभामा उपस्थित 195 सांसद मध्ये उक्त विधेयक पारित गर्ने पक्षमा 135 र यथास्थितिमा विधेयक पारित गर्न नहुने पक्षमा 60 मत परेको थियो। राष्ट्रिय सभाको अर्को बैठक भदौ 21 गते अपराह्न 1 बजेका लागि बोलाइएको छ।
यसैबीच आजै बसेको राष्ट्रिय सभाको दोस्रो बैठकले राष्ट्रिय सभाका विषयगत समितिमा रहेका सदस्यहरूको समिति हेरफेर गरेको छ। सांसद अनिता देवकोटालाई राष्ट्रिय सरकार तथा समन्वय समितिबाट विधान व्यवस्थापन समितिमा, सांसद प्रकाश पन्तलाई विधान व्यवस्थापन समितिबाट दिगो विकास तथा सुशासन समितिमा हेरफेर गरिएको राष्ट्रिय सभा अध्यक्ष तिमल्सिनाले जानकारी दिनुभयो। यस्तै राष्ट्रिय सभाका विषयगत समितिका सभापतिको निर्वाचन यही भदौ 23 गते बिहिबार अपराह्न 1 बजेका लागि तोकिएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
त्रिभुवन विश्वविद्यालय मुलुकको सबैभन्दा पुरानो विश्वविद्यालय हो। हजारौं शिक्षित जनशक्ति उत्पादन गर्ने जिम्मेवारी त्यही विश्वविद्यालय अहिले विद्यार्थी संगठनका विरोध र तालाबन्दीले आक्रान्त छ। महिनौदेखिको तालाबन्दीले अस्तव्यस्त बनेको विश्वविद्यालयको समस्यालाई लिएर सड़क र सदनमा बहस समेत भएका छन्। घटना विशेषलाई लिएर आरोप प्रत्यारोप गरिरहेका प्रमुख राजनीतिक दलहरूले विश्वविद्यालयलाई दलीयकरणको चपेटामा पारेर आफूले गरेका गल्ती भने अझै पनि स्वीकार्न सकेका छैनन्।
आफ्ना पार्टी समर्थित विद्यार्थीले विश्वविद्यालयमा गरेको तालाबन्दीलाई लिएर आलोचना भइरहेका बेला काठमाडौँमा शुक्रबार आयोजित कार्यक्रममा प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भनेका छन्,
हाम्रा विश्वविद्यालय कतिपय शैक्षिक केन्द्रहरू विभिन्न समस्या र चुनौतीहरूबाट गुज्रिएका छन्। यसलाई पदाधिकारी, प्राध्यापक र विद्यार्थी सबैले मिलेर संवाद सहकार्यको माध्यमबाट सम्बोधन गर्नुपर्दछ। तालाबन्दी गर्ने, हडताल गर्ने, अध्ययन अध्यापनमा तगारो सिर्जना गर्ने जस्ता कार्यले विश्वविद्यालयको समस्या समाधान गर्न हुँदैन।
पक्षबीच संवाद छलफल गरी समाधान पहिलाउन पनि आग्रह गर्न चाहन्छु।
नेपाल विद्यार्थी संघमा आबद्ध विद्यार्थीले त्रिभुवन विश्वविद्यालयमा जारी राखेको तालाबन्दी र हडतालपछि प्राज्ञिक स्वतन्त्रतामाथि आक्रमण भएको भन्दै चौतर्फी विरोध भइरहेको छ। विद्यार्थी संगठनका अराजक गतिविधिले विश्वविद्यालयको गरिमामाथि नै प्रश्न उठ्न थालेको छ। विश्वविद्यालयमा उत्पन्न समस्या समाधानका लागि गम्भीर प्रयास हुन नसकिरहँदा सो विषयले संसदमा समेत प्रवेश पाएको छ र अन्य राष्ट्रिय मुद्दामा जस्तै दलका सांसदहरू पक्ष विपक्षमा उत्रिएका छन्। एमाले सांसद पदम गिरीले विश्वविद्यालयलाई सत्ता र शक्तिका आडमा सत्तारूढ दलले बन्धक बनाउन खोजेको आरोप लगाउँछन्। उनले भने,
वर्तमान गठबन्धन सरकार बनेदेखि देशकै ठूलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय बन्द प्राय अवस्थामा छ। बन्दकर्ताले विश्वविद्यालय बन्द गर्दै राख्दा कुनै विद्यार्थीका हितका निम्ति गरेको छैन, विश्वविद्यालयका हितका निम्ति भएको छैन। भदौ 8 गते विश्वविद्यालयको भिसीको कार्यकक्षमा गएर नेविसंघले तोडफोड गर्छ, टेबलमा जुत्ता राखेको हुन्छ, त्यहाँ पुलिस मुख दर्शक भएर हेर्छ। यस्तो दुरावस्था विश्वविद्यालयको छ सभामुख महोदय।
यसो त त्रिभुवन विश्वविद्यालयमा गरिएको तालाबन्दी नौलो होइन। कहिले प्राध्यापकले त कहिले प्रमुख राजनैतिक दलका विद्यार्थी संगठनले विगतदेखि नै तालाबन्दी गर्दै आएका छन्। खास गरी 2046 सालको राजनैतिक परिवर्तनपछि दलहरूको गलत रवैया र विश्वविद्यालयमा हुने गरेका दलीयकरणको प्रयासले शैक्षिक अराजकता बढाएको टिप्पणी हुँदै आएको छ। पछिल्लो समय नेविसंघको तालाबन्दीका कारण त्रिवीमा भद्रगोलको स्थिति उत्पन्न भएको हो। समस्या समाधानका लागि सरकार संवेदनशील नभएको गुनासोका माझ सत्तापक्षीय सांसदले आफ्ना विद्यार्थीको बचाउ गर्न खोजेका छन्। कंग्रेस सांसद राजन केसीले प्रतिपक्षी एमाले उठाएको विषयको प्रतिवाद गर्दै भने,
किन युनिभर्सिटी त्यहाँ बन्द भयो भन्ने सन्दर्भमा उहाँ कहिले कुरा गर्नुहुन्न सभामुख महोदय। नेवी संघले त्यसको समिति बनाऊ जसले प्रश्नपत्र आउट गरेको छ, पुरानो प्रश्नपत्र दिएको छ, त्यो कुरा उठाउँदा ज्वरोतिर नजाने, केवल नेवी संघका विद्यार्थीहरूलाई गुण्डागर्दीको चार्ज गर्ने।
शैक्षिक गतिविधि लामो समय ठप्प हुँदा हजारौं विद्यार्थीहरू प्रत्यक्ष मर्कामा परेका छन्। नेविसंघबाट करिब 7 महिना तालाबन्दी भएको त्रिभुवन विश्वविद्यालयमा अन्य विद्यार्थी संघले गत जेठमा तालाबन्दी हटाएका थिए। तर सत्तारूढ दल नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेवी संघले 3 बुँदे माग राख्दै पुनः तालाबन्दी गरेपछि विरोधको स्वर बढ्दै गएको छ। त्रिभुवन विश्वविद्यालय कृतिपुर परिसर आजभोलि प्राज्ञिक बहसमा केन्द्रित छैन। राजनीतिक आस्थाका आधारमा विरोध प्रदर्शन वा कसैको समर्थनमा भिडभाड गर्ने थलो बन्दै गएको छ। तालाबन्दीले आक्रान्त विश्वविद्यालयमा अहिले कुन पदाधिकारी जोगाउने र कसलाई बर्खास्त गर्ने भन्ने विषयलाई लिएर विद्यार्थी संगठन नेताहरूको दैलो दैलोमा पुग्ने गरेका छन्। नेपाल प्राध्यापक संघका महासचिव नरेन्द्र प्रसाद शिवाकोटी त्रिवीको समस्या समाधानमा राज्य नै गम्भीर नभएको दावी गर्छन्।
नेपाल सरकारको प्रधानमन्त्री कुलपति हुने, नेपाल सरकारको शिक्षा मन्त्री सहकुलपति हुने, अनि तालाबन्दी सरकार नजिक रहेका विद्यार्थी संघ संगठन प्राध्यापकहरूले चाहिँ तालाबन्दी गर्ने, निरन्तर तालाबन्दी हुने कुरा र यसको विकल्प के हो भनेर सबै नलाग्ने हो भने विश्वविद्यालयको शिक्षा नीति नै अप्ठ्यारोमा पर्ने देखिन्छ।
राजनीतिक जालोबाट मुक्त हुन नसकेको त्रिवीका उपकुलपति, रजिस्ट्रार र रेक्टरको कार्यकक्षको ढोकामा अहिले पनि ताला लगाइएको छ। करिब एक वर्षदेखि त्रिवीमा कुनै गतिविधि हुन पाएका छैनन्। प्रशासनिक कार्यक्रम ठप्प हुँदा प्राध्यापक मर्कामा छन्। सरुवा बढुवा रोकिएका छन् भने शैक्षिक गतिविधि पनि ठप्प छन्। तालाबन्दीका कारण त्रिवीका वार्षिक कार्यक्रम मात्र होइन, सेमेस्टरका कार्यक्रम समेत प्रभावित छन्। एक वर्ष अघि लिएको परीक्षाको नतिजा अझै प्रकाशित भएका छैनन्। आगामी परीक्षा पनि निर्धारण हुन सकेका छैनन्। नेविसंघ अध्यक्ष दुजाङ शेर्पा त्रिवीभित्रको राजनीतिक द्वन्द्व सधैँका लागि अन्त्य गर्न आफू तयार रहेको बताउँछन्। उनी भन्छन्,
त्रिभुवन विश्वविद्यालयभित्र इकोनोमिक्स डिपार्टमेन्टमा जुन प्रश्नपत्र दोहोरियो, डाक्टर घनश्याम भट्टराईको नेतृत्वमा छानबिन समिति गठन भयो। त्यो छानबिन समितिले प्रतिवेदन बुझाएको महिनौ भइ बितिसकेको, रेजिस्ट्रारको अफिसमा थन्किएर बसिरहेको छ। त्योको म्यानेजमेन्ट फ्याकल्टीमा 3 चोटि प्रश्नपत्र दोहोरियो। लामो समयदेखि के अहिलेसम्म नतिजा आइरहेको छैन, समयमा पैसा सञ्चालन भइरहेको छैन। यो तिनवटा मुद्दा सम्बोधन भएको 5 मिनटमा सबै कुरा सम्बोधन हुन्छ।
समस्या त्रिवीमा मात्रै छैन, नेपालका सबैजसो विश्वविद्यालयमा उस्तै छ। अहिले पोखरा विश्वविद्यालयमा तालाबन्दी छ। यसअघि लामो समय नेपाल संस्कृत विश्वविद्यालयमा तालाबन्दी थियो। सुदूरपश्चिम विश्वविद्यालयमा पनि समस्या उस्तै छ। शिक्षा मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालयमा तालाबन्दी नगर्ने संकल्प आवश्यक रहेको बताउँछन्।
हामी सबैले मिलेर एउटा संकल्प गरौँ, विश्वविद्यालयमा ताला नलगाउँ, विश्वविद्यालयलाई तालामुक्त बनाऊँ र विश्वविद्यालयलाई पठन पाठनको एउटा प्रक्रियाको लिएर जाउँ। अहिले पनि त्रिभुवन विश्वविद्यालयका समस्याहरू छन्, तर समस्या हल गर्ने तरिका भनेको लोकतान्त्रिक तरिका, वार्ताको तरिका, सहमतिको तरिका, संवादको तरिका। कहीँ कतै पनि अव्यवस्था भयो, कुरा मिलेन भनेदेखि त्यसलाई टेबलद्वारा समस्या उठान गरेर हल गर्ने तरिका अपनायो भनेदेखि हामीले विश्वविद्यालयहरूलाई राम्रो बनाउन सक्छौँ। त्यसकारणले विश्वविद्यालयलाई तालामुक्त गर्ने अभियानमा सबैले संकल्प गरौँ।
एकातिर उच्च शिक्षाका लागि विदेशी नेपाली विद्यार्थीको संख्या हरेक वर्ष जसो बढ्दैछन् भने अर्कोतिर जिम्मेवार राजनीतिक शक्तिका भ्रातृ संगठनका अराजक गतिविधिले विश्वविद्यालयलाई आक्रान्त बनाउँदै लगेको छ। घटना विशेषलाई लिएर आरोप प्रत्यारोप गर्ने राजनीतिक दलका नेताले आफ्ना विद्यार्थी संगठनलाई अनुशासित बनाउने दायित्व भने भुलिरहेका छन्। किनकि नेपालको विश्वविद्यालय शिक्षालाई दलीयकरणको चपेटामा पारेर सबैभन्दा अक्षम्य गल्ती तिनै दलहरूले गरेका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा फल प्रकाशित गरेको छ। बोर्डले गत जेठ 16 देखि 25 गतेसम्म सञ्चालन गरेको परीक्षाको परीक्षाफल आज सार्वजनिक गरेको हो। बोर्डका अध्यक्ष महाश्रम शर्माले ग्रेडिङ पद्धति अनुसार नतिजा प्रकाशित भएको बताउनुभयो। बोर्डका अनुसार 3.61 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 4179 छ। त्यस्तै 3.21 देखि 3.60 जीपीए ल्याउने विद्यार्थी 30,107 जना छन् भने 2.81 देखि 3.20 जीपीए ल्याउने विद्यार्थी 65,284 रहेका छन्। बोर्डका अनुसार 2.41 देखि 2.80 जीपीए ल्याउने विद्यार्थी 64,093 छन् भने 2.10 देखि 2.40 जीपीए ल्याउने विद्यार्थी 10,900 जना छन्। 1.61 देखि 2 जीपीए ल्याउनेमा 35 जना विद्यार्थी रहेको बोर्डले जनाएको छ। यसैबीच पहिलो पटक यसैपालिदेखि सुरु गरिएको प्रत्येक विषयमा सैद्धान्तिकतर्फ 35% भन्दा कम अङ्क ल्याउनेको ग्रेड सिटमा नन ग्रेडिङ उल्लेख गरिएको बोर्डका अध्यक्ष शर्माले जानकारी दिनुभयो। दुई विषयमा मात्र नन ग्रेडिङ अर्थात् एनजी उल्लेख भएकोले ग्रेड वृद्धि परीक्षा दिन पाउने बोर्डले जनाएको छ। जसअनुसार 1,30,878 जनाले ग्रेड वृद्धिका लागि पुनः परीक्षा दिन पाउनेछन्। बोर्डका अनुसार ग्रेड वृद्धिका लागि आगामी असोज 30 र 31 गते परीक्षा सञ्चालन गरिनेछ। कक्षा 12 को परीक्षामा 3,63,008 जना विद्यार्थी सहभागी थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनका लागि सत्तारूढ दलहरू सीट बाँडफाँटका लागि सहमति नजिक पुगेको बताउनु भएको छ। शीर्ष नेतासहित कार्यदल तहमा भएका छलफलले निष्कर्ष पाउन नसकिरहेका बेला दाहालले सुर्खेतमा आज संचारकर्मीसँग कुरा गर्दै आफूहरू सीट संख्या मिलाउन सहमति नजिक पुगेको बताउनु भएको हो।
हामी सहमतिको निकट पुगेका छौँ र त्यहाँ छलफल गर्दै जाँदा संख्या मात्रै टुङ्ग्याउने भन्दा पनि कुन कुन क्षेत्र र कुन कुन प्रदेश कसले पाउने पनि एकैचोटि टुङ्ग्याउनको लागि मात्रै हामीले हिजो रातिसम्म कुरा गरेर अब पर्सिसम्म तयारी गर्ने भनिएको। गठबन्धनभित्र कुनै त्यस्तो असहमतिको स्थिति छैन, खालि त्यसलाई अझ प्रभावकारी कसरी बनाउने भन्नेतिर नै छलफल केन्द्रित।
दाहालका अनुसार सत्तारूढ दलले संघ र प्रदेशका लागि निर्वाचन क्षेत्रमा सीट बाँडफाँटका लागि सन्तुलन मिलाउन प्रयास गरिरहेका छन्। उहाँले भन्नुभयो,
अहिले हामीले एउटा मान्यता के बनाउन प्रयास गरिराखेका छौँ भने सङ्घको एउटाले लियो भने अर्कोलाई प्रदेशको गरेर भोट ट्रान्सफर हुने वातावरण बनाउने भनिएको छ। त्यसो गर्दा सबै 165वटै निर्वाचन क्षेत्र अन्तर्गतका प्रदेश जुन छन् तिनको मिलाउँदा सन्तुलन मिलाएर जाने, हामीले उस्तै पर्यो भने हाम्रो प्रभाव भएका सबै हामी एक्लै जित्ने ठाउँमा पनि अन्य पार्टीलाई, नेपाली कङ्ग्रेसलाई या समाजवादी या अर्को छ भने प्रदेशमा चाहिँ त्यहाँ समायोजन गरेर लानेतिर नै हाम्रो जोड छ।
अर्को एक प्रसंगमा दाहालले आगामी निर्वाचनका लागि एकीकृत समाजवादीसँग मिलेर संयुक्त घोषणापत्र बनाउने गृह कार्य भइरहेको बताउनुभयो। त्यसका लागि संयोजन समिति बनाएर अघि बढ्ने तयारी भएको दाहालको भनाइ छ।
हामी अब समाजवादीसँग एक खालको एकताको तयारी पनि हामी गर्दैछौँ। सायद केही समयपछि हामी संयोजन समिति बन्ने, पार्टी एकता संयोजन समिति बन्ने सम्भावना छ। त्यहाँ घोषणापत्र एउटै हुनेतिर पनि हाम्रो प्रयास भइराखेको छ, तर पनि चुनाव चिन्ह चाहिँ आफ्नै आफ्नै हुन्छ।
पार्टीको कार्यक्रममा सहभागी हुन अध्यक्ष दाहाल आज सुर्खेत पुग्नु भएको थियो।
उत्तरी छिमेकी चीनबाट भदौ 27 देखि 29 गतेसम्म उच्च तहको भ्रमण हुने भएको छ। चीनका राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली चान्सुले नेपालको 3 दिने भ्रमण गर्न लाग्नु भएको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको तयारी भइरहेका बेला चान्सुको नेपाल भ्रमणलाई निकै चासोका साथमा हेरिएको छ। चान्सु प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाको निमन्त्रणामा नेपाल आउन लाग्नु भएको हो। केही दिनमा उक्त भ्रमणको विषयमा औपचारिक घोषणा गर्ने तयारी भइरहेको स्रोतले जनाएको छ। चिनिया राष्ट्रपति सी पछि नेपाल भ्रमण गर्ने चान्सु उच्च तहका नेता हुन्। चीनबाट पछिल्लो पटक पछिल्लो समय पटक पटक नेपालको भ्रमण भइरहेको छ। गत चैत्रमा चिनिया विदेश मन्त्री वाङ यीले नेपाल भ्रमण गर्नुभएको थियो भने त्यसपछि चिनिया विदेश विभागका प्रमुख लिउ जियानचाओले नेपालको भ्रमण गर्नुभएको थियो। अघिल्लो महिना नेपालको तर्फबाट पनि परराष्ट्र मन्त्री नारायण खड्काले चीनको भ्रमण गर्नुभएको थियो।
उदयपुरमा एकै परिवारका 3 जनाको हत्या घटनामा संलग्न रहेको आरोपमा एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्लाको बेलका नगरपालिका 7 दिलुङटारका 37 वर्षीय राजकुमार बस्नेत, उनकी श्रीमती 33 वर्षीय सरिता र 12 वर्षीय छोरा सुजनको हत्या आरोपमा 40 वर्षीय नरबहादुर बस्नेत पक्राउ परेका हुन्। प्रहरीका अनुसार नरबहादुर नाताले राजकुमारका दाई हुन्। इलाका प्रहरी कार्यालय रामपुरका प्रहरी निरीक्षक सुभाष खनालका अनुसार स्थानीय वालिङ खोलामा बस्नेत परिवारका 3 जनाकै हत्या भएको थियो। उनका अनुसार घटनाबारे अनुसन्धान भइरहेको प्रहरी निरीक्षक खनालले बताउनुभयो।
पछिल्लो पटक मुलुकमा कोरोना भाइरस संक्रमणका कारण थप 3 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 12,005 पुगेको छ। यस्तै थप 206 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमितको संख्या हाल 2891 पुगेको बताइएको छ। पछिल्लो पटक थप 398 जना संक्रमण मुक्त भएका छन्।
प्रदेशको नामाकरण बिनै प्रदेश एक सभाको 5 वर्ष कार्यकाल सकिएको छ। आज अन्तिम बैठक सम्पन्न भएसँगै कार्यकाल सकिएको हो। सभामुख प्रदीप कुमार भण्डारीले बैठकमा प्रदेश प्रमुख परशुराम खापुङले पठाएको पत्र पढेर सुनाउँदै आज राति 12 बजेदेखि प्रदेश सभाको चालु बजेट अधिवेशन अन्त्य हुने घोषणा गर्नुभयो। असोज 1 गतेबाट प्रदेश सभाको म्याद समाप्त हुने भएकाले यो नै प्रदेश सभाको 5 वर्ष कार्यकालको अन्तिम बैठक भएको हो। प्रदेश सभाको निर्वाचन 2074 मक्सिरमा सम्पन्न भएपछि प्रदेश सांसदहरूले 2074 माघ 7 गते शपथ ग्रहण गरेका थिए। प्रदेश सभाको ज्येष्ठ सदस्य कंग्रेसका ओम सरावगीको अध्यक्षतामा 2074 माघ 22 गते पहिलो बैठक बसेको थियो। प्रदेश सभाको 5 वर्ष कार्यकालमा 311वटा बैठकले 62वटा विधेयक पारित गर्नुका साथै प्रदेशको राजधानी टुङ्ग्याएको छ।
कान्तिपुर डायरीमा अब तनहु डायरीको पालो।
तनहुँ डायरीमा म सम्झना रसाइलीको नमस्कार। पृथ्वी राजमार्ग विस्तारका क्रममा सेती र मादी नदीमा आकर्षक पुल निर्माण गर्ने प्रक्रिया अगाडि बढाइएको छ। 4 लेनमा सडक विस्तार भइरहेकोमा पुल पनि सोही चौडाइमा निर्माण गर्न लागि सडक विभागले जनाएको छ। मादी नदीमा 4 लेनको नयाँ पुल बनाउन प्रक्रिया अगाडि बढाइसकेको विभागका महानिर्देशक अर्जुन जङ थापाले बताउनुभयो। आबुखैरेनी गाउँपालिकाले एक माध्यमिक विद्यालय एक नर्स कार्यक्रम सुरु गरेको छ। विद्यालयमा बालबालिकाको नियमित उपस्थिति र स्वास्थ्य परीक्षणका लागि गाउँपालिकाले आन्तरिक स्रोतबाट करारमा नर्स नियुक्त गरेको गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले बताउनुभयो। उहाँका अनुसार हाल आबुखैरेनी 3 स्थित रामशाह माध्यमिक विद्यालयबाट यो कार्यक्रमको सुरुवात गरिएको छ। त्यस्तै शुक्लागण्डकी नगरपालिका स्थित पञ्चमुनि देव माध्यमिक विद्यालय र ब्यास नगरपालिका स्थित सत्यवती माध्यमिक विद्यालयले विद्यालयकै आन्तरिक स्रोतबाट करारमा नर्स नियुक्त गरेका छन्। तनहुँको सदरमुकाम स्थित दमौली अस्पताल विस्तारका लागि जग्गा प्राप्ति भएको छ। संघीय सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषि ज्ञान केन्द्र र भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँको संयुक्तमा रहेको जग्गा अस्पताल विस्तारका लागि प्रदान गरेको हो। कृषि ज्ञान केन्द्रको 2 रोपनी र पशु सेवा विज्ञ केन्द्रको 1.5 रोपनी जग्गा अस्पतालका लागि भोग चलन गर्न प्राप्त भएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष देवेन्द्र थापाले बताउनुभयो। उहाँका अनुसार जग्गा प्राप्तिसँगै भवन निर्माणका लागि विस्तृत योजना प्रतिवेदन DPR को तयारी गरिएको छ। पशुपालनमा किसानको आकर्षण बढेसँगै तनहु दुध, मासु र अण्डामा आत्मनिर्भर बनेको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र स्थानीय तहले किसानलाई व्यावसायिकीकरणतर्फ आकर्षण गर्न विभिन्न अनुदानका कार्यक्रम ल्याएपछि व्यावसायिक पशुपालन गर्ने किसानको संख्या बढेसँगै उत्पादन पनि बढेको विज्ञ केन्द्रका प्रमुख डाक्टर बालकुमार श्रेष्ठले बताउनुभयो। जिल्लामा खपत भएर बढी भएका उत्पादन अन्य जिल्लामा पनि पठाउने गरिएको छ। हस्त, तनहुँ डायरी आजलाई यति नै। सम्झना रसाइली बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग।
चालु आर्थिक वर्षको पहिलो महिना साउनमा मात्रै 69 करोड 87 लाख 38 हजार रुपैयाँ बराबरको स्याउ नेपाल भित्रिएको छ। साउनमा 92 लाख 10,879 किलो स्याउ भित्रिएको भन्सार विभागले जनाएको छ। चीन, भारत लगायत विभिन्न मुलुकबाट नेपालमा वर्षेनी 7 अर्ब बराबरको स्याउ भित्रने गरेको छ। गत आर्थिक वर्ष 7 अर्ब 15 करोड 88 लाख 54 हजार रुपैयाँको स्याउ आयात गरिएको विभागले जनाएको छ। जुम्ला, मुस्ताङ, मुगु, रोल्पा, सोलुखुम्बु लगायत जिल्लामा एक सिजनमा मात्र स्याउ उत्पादन हुने भएकाले अन्य महिनाहरूका लागि विदेशी स्याउमा नेपाली बजार निर्भर भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारको सैन्य अदालतले नेत्री आङ सान सुचीलाई निर्वाचनमा धाँधली गरेको अभियोगमा 3 वर्षको जेल सजाय सुनाएको छ। सुचीलाई हालसम्म 11वटा मुद्दामा 20 वर्षको जेल सजाय भइसकेको छ भने उहाँ विरुद्ध अन्य धेरै मुद्दा विचाराधीन छन्। तर सुचीले भने सबै आरोप अस्वीकार गर्दै आउनु भएको छ। यदि सुचीलाई हालसम्म लगाइएका आरोप र सबै मुद्दामा दोषी ठहरिएमा कुल सजाय 200 वर्षसम्म हुन सक्ने बीबीसीले जनाएको छ। अधिकार कर्मीहरूले भने सूची विरुद्ध चलिरहेको मुद्दाको आलोचना गर्दै ती सबै राजनीति प्रेरित भएको दावी गर्दै आएका छन्। यसैबीच सेनाले सूचीका वकिललाई संचारकर्मीसँग कुरा गर्न पनि प्रतिबन्ध लगाएको छ। नोबेल पुरस्कार विजेता 76 वर्षीय सूची हाल सेनाको नजरबन्दमै रहनु भएको छ।
पश्चिमी अफगानिस्तानको हेरात सहरमा रहेको एक मस्जिदमा विस्फोट हुँदा तालिबान समर्थित उच्च अधिकारी सहित 18 जनाको मृत्यु भएको छ। हेरातको गुजर गाहा मस्जिदमा आज दिउँसोको नमाजको समयमा विस्फोट भएको अल जजिराले जनाएको छ। तालिबान समर्थित मुजिब रहमान अन्सारी आफ्ना केही गार्ड र सर्वसाधारणसँग मस्जिदतर्फ जाने क्रममा मारिएको हेरातका प्रहरी प्रवक्ताले बताएका छन्। त्यस्तै विस्फोटमा परी 21 जना घाइते भएका छन्। अन्सारीले गत जुन अन्त्यमा एक कार्यक्रमलाई सम्बोधन गर्दै तालिबानको पक्षमा कडा अभिव्यक्ति दिनुभएको थियो। सोही अभिव्यक्तिका कारण अन्सारी लक्षित आक्रमण भएको हुन सक्ने बताइएको छ।
अब खेल समाचार। आसिफ शेखको शतकसँगै नेपालले केन्या विरुद्ध पहिलो वान डेमा 7 विकेटको जित हासिल गरेको छ। केन्याको नैरोबीमा आज भएको खेलमा आसिफले 110 रन बनाएपछि केन्याले प्रस्तुत गरेको 219 रनको लक्ष्य नेपालले 16 ओभर बाँकी हुँदै पूरा गरेको थियो। पहिलो विकेटका लागि आसिफले अर्जुन साउदसँग मिलेर 141 रनको साझेदारी गरेका थिए। साउद 32औं ओभरमा 61 रन बनाउँदै आउट भए। ज्ञानेन्द्र मल्ल 24 रन बनाएर आउट भए। निर्धारित 50 ओभरको खेलमा 16 बल बाँकी हुँदै नेपालले 221 रन बनाएर खेल जितेको हो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले not out 15 र रोहित पौड्यालले not out 3 run बनाएका थिए। यसअघि टस जितेर ब्याटिङ गरेको केन्याले 49 ओभरको पहिलो बल अल आउट हुँदै 218 रन मात्र बनाउन सक्यो। नेपालका लागि सोपाल कामी र करण केसीले 3-3 विकेट लिएका थिए। पवन सर्राफ र मोहम्मद आदिल आलामले 1-1 विकेट लिए। केन्याका दुई खेलाडी रन आउट भएका थिए। केन्याका लागि रकेब पटेलले 67 रन बनाए, उनलाई आदिलले आउट गरेका थिए। रन आउट हुनुअघि कोलिन अबुयाले 63 रन बनाएका थिए। पटेलले र अबुयाले पाँचौं विकेटका लागि 130 रनको साझेदारी गरेका थिए। त्यसैगरी सचिन बुदिया पनि 26 रनमा आउट भए। केन्या भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले 3वटा एक दिवसीय खेल खेल्नेछ। यसअघि 5 श्रृङ्खलाको T20 प्रतिस्पर्धामा नेपालले केन्यालाई 3-2ले जितेको थियो।
काठमाडौँमा यही भदौ 21 गतेबाट सुरु हुने साफ महिला फुटबल च्याम्पियनसिपको तयारी पूरा भएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी एन्फाले च्याम्पियनसिपको तयारीबारे जानकारी गराउँदै त्यसका लागि 3 करोड 47 लाख भन्दा बढी खर्च लाग्ने समेत बताएको छ। प्रतियोगितामा नेपाल, भारत, श्रीलंका, भुटान, बंगलादेश, पाकिस्तान र मालदिप्स गरी 7 राष्ट्रले सहभागिता जनाउनेछन्। सहभागी टीमलाई 2 समूहमा राखिएको छ। नेपाल रहेको समूह एमा श्रीलंका र भुटान छन्। यस्तै समूह बीमा भारत, बंगलादेश, पाकिस्तान र मालदिप्स रहेका छन्। प्रतियोगितामा सहभागी हुन भुटान र पाकिस्तानको टोली काठमाडौँ आइसकेको छ। अन्य देशका खेलाडी आइतबारसम्म नेपाल आइपुग्ने एन्फा महासचिव किरण राईले जानकारी दिनुभयो।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। नागरिकता विधेयक राष्ट्रिय सभाबाट पुनः बहुमतले पारित, राष्ट्रपतिलाई प्रमाणित गर्नै पर्ने संवैधानिक बाध्यता। त्रिभुवन विश्वविद्यालयको समस्यालाई लिएर दलहरूबीच आरोप प्रत्यारोप, दलीयकरण गरेर विश्वविद्यालय शिक्षालाई अस्तव्यस्त बनाएका दलहरू आफ्नै गल्तीमा भने मौन। उत्तरी छिमेकी चीनबाट भदौ अन्तिम साता उच्च तहको भ्रमण हुँदै राष्ट्रिय जनकंग्रेसका अध्यक्ष 3 दिनका लागि नेपाल आउने तयारी। म्यानमारको सैन्य अदालतद्वारा नेत्री सूचीलाई निर्वाचनमा धाँधली गरेको अभियोगमा 3 वर्षको जेल सजाय। र केन्या विरुद्धको पहिलो वान डेमा नेपाल 7 विकेटले विजयी, आसिफ शेखको पहिलो शतक। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा आउनेछौँ। तबसम्मलाई तुलसी र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।